गाइस यो चाहिँ सरप्राइज चेकिङ है सरोज, कस्तो बस्छ रुममा चाहिँ।
गुन्द्रुकको झोल छास्स छुस्स छुस्स छास्स गुन्द्रुकको झोल गुन्द्रुकको झोल।
यो फोटो चाहिँ मेरोमा आउँछ, अन्त मैले कुन चाहिँ खिचिदिएको अर्को यो वाला आउँछ। त्यो ब्याल्कनी छ, हाम्रो त छैन नि, ओपन छ नि।
अरे बाप रे नेजर।
फुटबल भी खेल्ते हो। लु एकछिन पर्खिनुहोस् है त। ल त। Hello, welcome back to the channel. Hope you guys are fine. Right now म जाँदैछु बजार, लगभग 3 बजिसकेको छ हो। अन्त हाम्रो रुमको केटाहरूको चाहिँ यो खिड्की यसरी खुल्लै राखेर जान्छ हो। घर सामान हराउने त्यस्तो डर त हुँदैन, त्यस्तो त छैन, तर पनि बिरालोहरू के केहरू पस्छ हो। After a long time, within a week भइसक्यो होला मैले भिडियो नबनाएको, धेरै पनि धेरै समय बाद भिडियो बनाउँदैछु। Hope you guys will enjoy है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानलमा अगाडि नै सब्सक्राइब गरेर लाइक साइक सबै गरिहाल्नु होला। युगान चाहिँ कलेज गएको छ, आज फ्राइडे हो। सो हाम्रो चाहिँ आज केही क्लास भएन, सबै क्लास क्यान्सल भएकोले गर्दाखेरि चाहिँ हामी कलेज गएन। रुममै यताउता लुगा धुनुहरू थियो, के केहरू थियो, तर प्रायः चाहिँ अलिकति अगाडि काम परेर अगाडि गएको छ। म चाहिँ अलिक बादमा जाँदैछु। भेटौँ केटाहरूलाई के कसो छ, सबैजनाको हालखबर के छ कसो छ, म तपाईँहरूलाई सबै कुरा सेयर गर्नेछु। अनि साथैमा मेरो चाहिँ राम्रै छ अहिले हो, भ्लगहरू लगाएर अपडेट गरिरहनेछु तपाईँहरूलाई म। अझ यो खालको सिँढी, यो सिँढी उकालो हिँडेको हुँदैछ। देवरुङ बस्ने मान्छेहरूलाई थाहा छ कि रुमदेखि चाहिँ त्यहाँदेखि चाहिँ यहाँ आइपुग्दा चाहिँ कतिको चाहिँ मान्छे थाक्छ भनेर, स्पेसली अझै हतार होस् झन्। सो हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ। अघिको भ्लग कन्टिन्यू हुँदैछ फेरि पनि 8 बजी। अन्त अहिले मैले खानासाना सबै बनाइसकेको छु because आज मेरो टर्न थियो। हाम्रो रुममा चाहिँ कस्तो हुन्छ भने अब टर्न टर्न वाइज हुन्छ, के बनाएँ भन्दाखेरि अहिले तपाईँलाई खाँदाखेरि देखाउँछु। अब चाहिँ म दिमागमा मेरो आइडिया आएको छ कि म सबैजनालाई सरप्राइज भिजिट जाँदैछु होइन, कि अब मोस्ट अफ the time चाहिँ सबैजनालाई थाहा नै हुन्छ कि म भ्लग बनाउँदैछु होइन। अब यस्तो यस्तो केटाहरू हल्का केसेस मिलाइहाल्छ, हल्का चाकचिडिक हुन्छ। नर्मल डेजमा चाहिँ उनीहरू चाहिँ कसरी बस्छ रुममा होइन, जसले कि अब प्रायः र युवान पनि माथि छ, उनीहरूलाई पनि देखाउँछु। अन्त यस्तो होइन कि म चाहिँ रेडी भएर चाटाचिडिक भएर भन्ने कुरा होइन, मेरो तपाईँले देख्न सक्नुहुन्छ त हाफपेन्टमै छु म पनि, तर पनि स्टिल then तपाईँलाई म ह्यान्डसम लाग्यो भने अब त्यो मेरो प्रब्लम होइन, तपाईँको प्रब्लम हो। सो ढिला नगरी अब जाँदैछु म माथि। यस्तो छ है बेलुकाको सिन चाहिँ, रात परिसकेको छ। यसरी बस्छ हाम्रो केटाहरू चाहिँ नर्मल डेजमा चाहिँ।
ओए ओए ओए
वाट्सअप गाइस, के छ खबर, के छ युवान?
अम्बो अलिकतिले बाँचिनु। के गरेको त चाहिँ भाइ?
It's a vlogging.
Game खेलिरहेको छु म।
यस्तो हुन्छ है केटाहरू चाहिँ नर्मल डेजमा चाहिँ यसरी बस्छ। प्रेसको के छ खबर?
प्राइसको फोनमा चार्ज छैन र उहाँ अलिकति दुविधामा हुनुहुन्छ हो।
अब माथि जानुभन्दा अगाडि चाहिँ एकखेप चाहिँ म त्यो कल गरी हेर्नु पऱ्यो सरोजलाई। भए त रुममा छैन, मेरो फेरि प्लान फेल हुन्छ कि, आमा केही देख्दैन हौ। ओ my God, यो पनि एकदमै मेरो लागि च्यालेन्जिङ भइरहेछ। मैले चाहिँ भर्खर सरोजलाई कल गरिसकेँ होइन, सरोज चाहिँ रुममै छ अरे होइन। अब म सरप्राइज चेकिङ जाँदैछु गाइस, कस्तो के छ हालत देखाउँछु तपाईँहरूलाई। ए यतापट्टिको चुकुल खोल्दै रहेछु मैले।
यता हो, यता हो।
यस हेलो
हेलो हेलो।
गाइस, यो चाहिँ सरप्राइज चेकिङ है सरोज, कस्तो बस्छ रुममा चाहिँ।
सुस्ताइदिएको सट्टै।
सरोज चाहिँ यसरी बसेको छ हो।
होइन, अहिले साथी आइरहेको थियो नि त मेरो, टिटु उतापट्टि छ हौ।
ए के कसो चल्दैछ जिन्दगीमा अन्त?
अन्त दामी छ, पढाइ चलिरहेको छ हो। एउटा
यस्तो हुन्छ है नर्मल डेजमा, युगान पनि देखाइदिइहाल्यो हो, सरप्राइज चेकिङ आइदिएको नि।
कस्तो गीत गर्दैछु भने जस्तो आइदिएको सट्टै।
ज्योति देख्दै गाइस मैले चाहिँ तल छु भने त। सरोजको रुमदेखि चाहिँ भ्यू चाहिँ मजाको छ फेरि, टक्कै परेको। यस्तो ब्याल्कनी छ, हाम्रो त छैन नि, ओपन छ नि। हेलो हेलो,
हेलो,
यो चाहिँ यता चाहिँ सरोजको
मेरो साथी टिटो।
किधर से?
कोलकाता।
कोलकाता।
क्या है जिंदगी का, क्या चल रहा है?
कैसा चल रहा है?
क्या चल रहा है अभी फिलहाल? क्या चल रहा है? स्किल कैंपस चल रहा है, कॉलेज चल रहा है।
भर्खर भर्खर जोइन गरेको?
भर्खर भर्खर 6th batch हो हाम्रो जुनियर
ए एज कति हो?
25।
25।
इससे बड़ा हूँ मैं।
मेरा पापा है।
दुईजनामा को बुढो देख्छ हेरौँ है गाइस, कमेन्ट गरौँ। टैटू बहुत अच्छा है आपका।
और भी दिखा देता है।
ये इस बार
ए वो मेस्सी का, मेस्सी का, मेस्सी का।
मेसी का
अरे बाप रे, नेदर
ए फुटबॉल भी खेलते हो या?
मैं अंडर 17 मोहन बगान खेला हूँ,
वो क्लब से खेला
अच्छा
वो वाला मेरा क्लब है मोहन बगान।
वो वाला क्लब है मोहन बगान वो।
ए त्यो तो वही तो देख रहा हूँ नीचे से, यहाँ पर इतना सारा फुटबॉल का स्टिकर लगा हुआ है। सरोजले त खेल्दैन, कसरी लगायो स्टिकर भनेर सोच्दैछु नि म। क्या एक उद्देश्य से बनाया है कि
ये एक्चुअली मतलब ये एक पॉजिटिव टैटू भी है, ठीक है। मतलब स्नेक क्यों करते हैं लोग? जो लोग ज़्यादा डिप्रेशन के शिकार होते हैं, तो कोई भी नेगेटिव चीज़ से जो लोग उभर रहे हैं, ठीक है, वो लोग ये टैटू बनाते हैं जनरली। ये वाला ये मैंने खुद किया है, ये तीनों खुद किया है मैंने।
यो चाहिँ के हो? ओहो
एरिस्टोटल है, ठीक है,
हाँ एरिस्टोटल।
ए
ये एक बहुत बड़ा साइंटिस्ट है। तो अब क्वेश्चन आता है कि ऊपर वाला पोर्शन कहाँ गया? तो एरिस्टोटल क्या थे?
अच्छा अच्छा,
स्मार्ट थे। और मैं जब डिप्रेशन में था तब मैं डम हो गया था, तो इसीलिए मेरा आंखें और दिमाग दोनों बंद हो गया था, काम करना बंद कर दिया, तो इसीलिए टैटू बनाते हैं। सारे डिप्रेशन टैटू थे।
हैप्पी ज़्यादा टैटू था तो ये वाला है हमारा।
ये बाल काटने का टाइम हो रहा है।
वो वाला ब्लॉग भी नहीं देखा होगा शायद से, वो 25 मिनट वाला था ना फूड चैलेंज,
कौन सा? हाँ हाँ हाँ
Food challenge,
इसने भी ब्लॉग किया है उस टाइम जिंदगी में पहली बार।
हाँ, फर्स्ट टाइम यार यहाँ पे भेजा है।
food challenge,
तपाईँहरूले पनि हेर्नु भएको छ भने हेर्नुहोस् है, हाम्रो सबभन्दा दामी भ्लग है यो चाहिँ फुड च्यालेन्ज।
इसका सबसे अच्छा है इधर, इस कलेक्शन से सबसे अच्छा ब्लॉग है, सबने किया है इसमें।
यो चाहिँ फेरि आफै फेरि
the blogger boy.
यो फोटो चाहिँ मेरोमा आउँछ। अन्त मैले कुन चाहिँ खिचिदिएको अर्को यो वाला होला।
यहाँ छ
ये वाला है, ये वाला है, और फोटोज है मेरे पास है, लेकिन अभी निकाला नहीं।
यो चाहिँ ए कहाँ छ यो चाहिँ हामी तल इम्पिरियल मुभी हेर्दाखेरिको हो होइन।
हाँ, इम्पीरियल टॉकीज में
अन्त यो उसको टिटु र यहाँ असल छ।
यसमा त लुक्स ही डिफरेंट है त, ये वाले में देखकर इधर देखकर नहीं पता नहीं चलता है।
हाँ, इस टाइम का लुक्स बहुत अच्छा था। ये ऊपर गुम्पा गए थे, आले गुम्पा, ये टिटू दोस्त, Imperial skill campus family canteen है हमारे साइड,
माथि गुम्पा रहेछ, आले गुम्पा, सबै skill campus family.
वो रूपा है।
रूपा चांदनी, ये ऊपर परबिंग डाँडा में।
अरे इसमें तो बाल कितना अच्छा निकला हुआ है ना सट्टै।
हाँ, इसलिए मेरे को अच्छा नहीं तो मैं वो निकाल देता वहाँ से नहीं होता।
See you. बेला बेला आउँछु म चाहिँ यहाँ यसरी सरप्राइज चेकिङ
यसरी चाहिँ नआउनु ल कहिले, कस्तो जोत्दिएको।
जोत्दै आइदिएको नि त म चाहिँ, यही हो नि त मेन फ्याक्ट is fact देखाउनु पऱ्यो नि त युट्युबमा।
आज चाहिँ लकै राम्रो थियो भन्छु म चाहिँ, लकले साथ दियो होइन,
सुतिरहेको हुनु है अझै।
लकले साथ दिएको हो गाइस हो। यही भन्दै हामी बिदा लिन चाहन्छु भ्लगबाट ल गाइस।
स्क्रिन सेक गायब भन्देऊ न।
स्क्रिन चाहिँ गायब। भ्लगलाई लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होइन, हामी सधैँ एन्टरटेन गरिरहनेछौँ तपाईँहरूलाई।
एकदम लुगाहरू हेरौँ त, यी अलग्गै देख्दैछ, कता चिसो छ हेर्नुहोस् त गाइस, यति चाहिँ चिसो रहेछ हो। त्यही हो गाइस, आजको प्लान चाहिँ एकदम सक्सेसफुल भयो। यसरी कोही कोही बेला यसरी भिडियो पनि गर्नुपर्ने रहेछ हो, हेर्दै गर्नु होला। अन्त अहिलेसम्म तपाईँलाई भिडियो मन पऱ्यो भने प्लिज अब अन्तसम्म पनि हेरिहाल्नु होला। अब अलमोस्ट it's and होइन,
तपाईँहरूलाई स्वागत छ हाम्रो साइड युट्युबरको च्यानलमा हो। र म चाहिँ तपाईँको युगान्त राई। र आज चाहिँ हाम्रो युट्युबरले हाम्रो लागि भात पस्किनु गइरहेको छ हो। र उहाँले चाहिँ अब के के बनाएको छ त्यो त मलाई पनि याद छैन, तपाईँहरूले देख्नु सक्ने छ भिडियोमा म के गरिरहेको थिएँ होइन उसले भात पकाउँदा।
के के बनाउनु भएको छैन, के मात्रै बनाउनु भएको छ, के के छैन।
अब हेरौँ न के के छ होइन। फर्स्टमा त राइसै रहेछ हो, त्यहाँदेखि हेरौँ यहाँ भाँडा र कराई त देख्दैछु
त्यो भाँडा त्यति लडेको मात्रै हो।
हो र। के छ, के पकायो
गुन्द्रुक र आलु एकदम लोकल
आजको?
चेकिङ।
सरप्राइज चाहिँ एकदम, सरप्राइज चेकिङ चाहिँ मलाई एकदमै मन परेन हो। त्यसरी प्राइभेसी भङ्ग गर्दै यसले मेरो गेमिङ प्राइभेसी।
कति लुकी लुकीले के भन्छ ऱ्याङ्क पुस गरिदिएको होला।
अन्त मिथिक अनर पुगाइसकेँ मैले।
के हो गुन्द्रुक
गुन्द्रुकको झोल छास्स छुस्स छुस्स छास्स, गुन्द्रुकको झोल गुन्द्रुकको झोल मोलेर मुखमा होल।
प्रयास भएको ल्याउनु आऊ छिटो। हाम्रो यहाँ हाम्रो एकजना फेरि यो त्यस्तै छ गाइस, उहाँको लागि केही कमेन्ट्सहरू गरिदिनुहोस्। Pray for Prayas Rai.
खा त, लाइक चेकिङ अम्बिलो कतिको छ, उफ्रिँदैन एकखेप।
Nice nice.
सो केही छैन गाइस, लु खाना खाउँ अब, भेट्दै गरौँ तपाईँहरूलाई यसरी नयाँ नयाँ इन्ट्रेस्टिङ भ्लगको साथमा।
ल।
अब योभन्दा बादमा चाहिँ एउटा क्युएनए भिडियो आउँदैछ, तपाईँहरू त्यसको लागि प्लिज रेडी हुनुहोस्। इन्स्टाग्राममा जो जसले मलाई फलो गर्नु भएको छैन फलो गर्नुहोस्, किनभने म क्युएनएको सबै डिटेल्स म इन्स्टाग्राममा लगाउँछु, त्यही भएर सो हेर्दै गर्नु होला। अब मामखम अहिले आजको भ्लग यतिमै इन्ड गर्न चाहन्छु, अनि हवस् त भेट्दै गरौँ।